कसले?
अघि आएको त म खाँदै थिएँ, दुईवटा खाइसकेँ, अब योसम्म चारवटा।
कहाँ थिइस् तैँले?
दामी भन्यो, म त भ्लगरहरूसँग पो आएको त हौ।
एक्सपिरियन्स।
आन्टी आउनु भएन, आन्टी आएको भए पो अलिक रक हुन्थ्यो त, होइन बुनु?
लु सुरु गर्नुहोस् बोल्नु।
म त बोल्दिनँ, तपाईँ बोल्नु नि। सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई।
सेवा सम्पूर्णमा नमस्कार।
केमा?
झर्ना ब्लगमा,
स्वागत छ हजुरहरूलाई युट्युब च्यानल केमा?
झर्ना ब्लग
युट्युब च्यानल झर्ना ब्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र मम्मी छोरी हामी पनि सन्चै छौँ।
होइन, तपाईँहरू धरान 10K run कुदेकोले नि हाम्रो भ्लग हेर्नुहुँदैछ भने नि हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला त्यहाँ। अनि त्यहाँ फेरि यस्तो इमोजी नभेज्नु नि।
लामो समयपछि फेरि म आज भिडियोमा आएकी छु साथीहरू होइन। हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेरिराख्नु भएको छ र 2 महिना जति भयो होला मैले भिडियो अपलोड नगरेको साथीहरू। मैले भिडियो नबनाउनुको कारण चाहिँ एउटै मात्र छ कि म आजकल एकदमै बिजी भन्दा पनि धेरै बिजी भएको कारणले चाहिँ मैले भिडियोहरू नबनाएको हो। सो केही समयपछि चाहिँ म फेरि डेली भ्लग
भलग होइन, भ्लग भ्लग
भन्नु त
भ्लग हो होइन। म जस्तै अघि म होइन सुसु गर्न जाँदाखेरि मैले छेपारोलाई छेरपाटे भनेको थिएँ, अनि मम्मीले भ्लगलाई भलग भन्नुहुँदैछ।
आउँदो दिनहरूमा पनि म माया साथ सपोर्ट पाएँ भने चाहिँ एकदमै डेली भ्लग लिएर आउने नै छु साथीहरू।
भलग हेर्नुहोस् होला, भलग
अहिले चाहिँ म आफ्नै पर्सनल काम व्यस्तताले गर्दा एकदमै बिजी भएको छु, त्यसैले चाहिँ मैले अहिले कन्टेन्ट बनाउन पाइरहेको छैन साथीहरू। म यही भिडियोबाट हजुरहरूलाई जानकारी दिन चाहे। सो अब केही समयपछि चाहिँ म डेली भ्लगहरू ल्याउने नै छु। मेरो छोरीले भ्लग भन्नु सिकाउनु हुँदैछ यहाँनिर होइन।
भलग भन्नु सिकाएको होइन, भ्लग भन्नु सिकाएको।
हाड बिनाको जिब्रो यताउति पसिहाल्छ होइन। त्यस्तै हो। अनि मेरो छोरीको फेरि जोक्स पनि त्यस्तै खालको छ। धरान 10K run चाहिँ कुदेर आइसक्नु भएको छ होइन। पछि पनि याद हुन्छ उहाँलाई, सानो बेलामा मैले यसरी कुदेको थिएँ भनेर पनि याद होस् भनेर चाहिँ मैले भिडियो बनाएर ल्याउनु भनेको थिएँ। त्यही भिडियो चाहिँ अब लङ भिडियोहरू हुन्छ। लङ भिडियो भनेको अब पेजहरूमा टिकटकहरूमा लिँदैन नि त, पेजहरूमा त हुन्छ तर पनि अब त्यति लङ भिडियो के हाल्ने, लङ भन्नाले धेरै लामो पनि छैन, अल्छी नमानिकन हेरिदिनु होला। र जति पनि आज धरान 10K रनमा कुद्नु हुनेहरूको भिडियोहरू पनि प्रायःको चाहिँ आएको छ है। हाम्रो भ्लगमा चाहिँ कैद भएको छ, हजुरहरू पनि कैद हुनुभएको छ र हाम्रो झर्ना भ्लग हेरेर चाहिँ सबैले माया गरिदिनु होला है त। म चाहिँ भिडियोमा आएन भनेर हजुरहरूले चाहिँ चटक्कै माया नमार्नु होला। म चाहिँ आउने नै छु, तर केही समयपछि होइन भ्लग लिएर आउनेछु। भ्लग साइलाले भन्नुभएको भ्लग
भलग होइन, भ्लग।
हेर्नुहोला मेरो छोरीको आजको धरान 10K run.
ए छोरी पनि धरान रन ल
यो बच्चाले पैसा लियो?
लिन्छ लिन्छ।
लिएन। कति?
स्कुलबाट 400 लियो होला।
अलिकति राम्रो यस्तैमा बच्चै पढेर राम्रो हुन्छ नि है। जाउने के?
तिमीभन्दा सानो बहिनी कसरी?
हात नबान्नु त्यसरी।
म बताउँछु।
ए ल ल ल ल हस्, ल सरले गराउनुहुन्छ ल लाइन।
ल ल ल ल यो खुलेको छैन, न्युजमा आइहाल्छ तपाईँ मिडिया फेसबुकमा।
ल।
गो बेबी, ल ल ल बेबी बेबी ल बेबी म आउँछु। स्पिड है, लडिन्छ नि फेरि। पापा पनि साइड साइड आउँछु म, गर्दै खिच्दै है।
दिदीसँग ल, दिदीसँग।
मान्छेहरू बेबी आउनु। आमामा स्पिडमा हान्छ त हौ बच्चाहरू। Slowly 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 slowly, आफै डढेँ, आफै आफै छोड्नु ल पानी। स्पिड नगर्नु, स्लोली, एक लेभलमा, एक लेभलमा। हो एक लेभलमा दौडिनु क्या, थाक्दैन। होइन, एक लेभलमा तपाईँहरू बिस्तारै स्लोली, एक लेभलमा, स्पिड होइन।
नगए पनि के हुँदैन है।
Slowly slowly slowly. Slowly उठाउनु उठ्नु। दिदी स्लोली है। बाटो हेर्ने बाटो। ए
3,
पर पुग्नुपर्छ अघिकोमा। स्लोली। ओह्रालोमा चाहिँ कुद्दा भयो, गो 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 रनिङ ल। स्पिड होइन, ठिकै ठिकै हिँड्ने हिँड्ने, उ त्यही हो, फिनिस भयो। हल्का हल्का उभिनु हुँदैन, स्पिड होइन। Speed speed, go go go
कृपया यहाँहरूले यो धरान रनमा सहभागिता लिनुभएको छ र तपाईँहरू खुट्टामा चिप्लो लगाएर यहाँ नजिकमा हुनुहुन्छ भने कृपया यो फिनिस लाइनको वरिपरि चाहिँ नभइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
baby, go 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 go, जानुहोस् न स्पिड पर, कुदिहाल्नु कुदिहाल्नु न। ल हेर न यता माथि, ल यहाँ यहाँ बेबी, यहाँ
मेडल लान मात्रै जाने है, पर जानु ल अब।
बेबी काम, यहाँ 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 बेस्ट। ल कस्तो थाक्नु भयो हो? ए ल ठिक छ, मेडल पाउनुभयो है। ल यहाँ बस्नु लाइन। खै दिदी कहाँ जा छोड्नुभयो? दिदीभन्दा फर्स्ट हुनुभयो तपाईँ हो। यसो गर्ने, यसो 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 हल्का। ए दिदी आइपुग्नु भयो ल, दिदीसँग उभिनु।
फिनिस हौ फिनिस।
ल हे नाच्नु ल सरले मेडल पाउनुभयो, खुसी लाग्यो हो? ए अँ बढ्यो हजुर। नानी दौडाउनु भयो? ए ल, ए यही देख्दिनँ यी। अनि कहाँ कम त खोजेँ दुईजनालाई। ल खानु दुई, खानु ल दुईजना बस। ल ल ल ल, दिदी पनि लेख्नुहुन्छ नि लेख्नु, म पैसा दिन्छु, दुईजनै लेख्नु।
मामै खोइ ब्यागै लगेछ।
क्युमा बस्नु, क्युमा।
म पनि झाडु बनाउँछु, तिमी झाडु बनाऊ ल।
खानु खानु दुईजनाले खानु ल, फ्रेस हो खानु।
ऊ त कुदेपछि नरोकी कुद्दा रहेछ होइन? कति अघि आएर बसिरहेको छु हामी पनि अघि आएको नि। यता यता बनाउनु पर्छ ल।
दुईजना फ्रेन्ड हो, एउटै स्कुल हो? हो ए ल, तपाईँहरू भेट्नु।
किन नबनाउने? आँखा आयो भयो मेरो पनि खेलेर।
नानी ने लिनु लिनु छोरी। ए आइपुगेस् भर्खर पो?
अघि आएको त म खाँदै थिएँ, दुईवटा खाइसकेँ, अब योसम्म चारवटा।
कहाँ थिइस् त? तनी कोर्ने गालामा फोटो आउनु। ओइ आउनु, ओइ आउनु। ओइ कति कतिमा आयो तिमीहरू? कति कति पोजिसनमा आयो केटा हो? ल छोरी अब एकछिन दादा रेस गरोस् होइन, अनि महावीर पुनको यो
सुरज भाइ कस्तो भयो त आजको?
दामी भन्यो, म त भ्लगरहरूसँग पो आएको त हौ।
ऊ लामा पनि थियो त, देख्यो? के भयो? नामै बिर्स्यो। को पो थियो त्यसको नाम त? राजु लामा। साइतामा अरे। अनि आङदावा कस्तो भयो त हौ एक्सपिरियन्स?
आन्टी आउनु भएन, आन्टी आएको भए पो अलिक रक हुन्छ त होइन?
हाम्रो कतले खोइ कतले तल्लोपट्टि। ओ केटा हो कस्तो भयो? ओभर भयो त है। Dot 40 dot forward dot 40। ओ तेरो साथी पनि अघि मैसँग कुद्दै थियो, मेरो रोदुङ भाइ सन्जय।
दाइ अनि के हो यो?
आम्मा अँ यसमै कुदिएको त म त, सक्छ मलाई। आमा
केटी काले उयो अफ्रिकन नै फर्स्ट भयो अरे, सेकेन्ड पनि दामी भन्यो, म त भ्लगरहरूसँग पो आएको त हौ।
सुरज भाइ कस्तो भयो त आजको? ऊ लामा पनि थियो त, देख्यो? के भयो? नामै बिर्स्यो। को पो थियो त्यसको नाम त? राजु लामा। साइतामा अरे। अनि आङदावा कस्तो भयो त हौ एक्सपिरियन्स?
आन्टी आउनु भएन, आन्टी आएको भए पो अलिक रक हुन्छ त होइन?
हाम्रो कतले खोइ कतले तल्लोपट्टि। ओ केटा हो कस्तो भयो? ओभर भयो त है। Dot 40 dot forward dot 40। ओ तेरो साथी पनि अघि मैसँग कुद्दै थियो, मेरो रोदुङ भाइ सन्जय।
दाइ अनि के हो यो?
आम्मा अँ यसमै कुदिएको त म त, सक्छ मलाई। आमा सन्चै छिस्? मजा आयो मजा आयो। यता हेर्नु, यता हेर, के साह्रो लजाएको आमा, राम्री भन्ने बित्तिकै लजाइहाल्नुपर्छ।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष, राष्ट्रिय आविष्कार केन्द्रका जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ। त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यसमा भएका नवप्रतिभाहरूलाई रोज्ने उद्देश्यका साथ राष्ट्रिय आविष्कार केन्द्र खोल्नु भएका डाक्टर महावीर
कहाँ तिमीले उयो गरिदिनु। ए समीर अङ्कल ल चिन्नुहुन्छ र? चिन्नु को अङ्कल हो?
उयो हरियो ज्याकेट लाउने भाइलाई दिनु, तपाईँहरूको दुईजनाको फोटो खिचिदिन्छु ल।
यति बेला वीरगञ्जमा 300 वर्षको वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै हिँड्नु भएको छ।
हरियो ज्याकेटको उहाँलाई? ए ल आउनु छोरी आउनु, फोटो खिचिदिनुहुन्छ ल।
त्यसैले पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रा आज 332औं 33औं दिनमा हजुरहरू बिच आइपुग्नु भएको छ।
स्माइल पनि दिनु नि हल्का।
डाक्टर महावीर आउनुहोस्, यो कृषि औजार कारखाना सञ्चालन गर्ने उद्देश्यका साथ सुरु गरिएको बुक क्याम्पेनलाई तपाईँ हामी पनि एक एक प्रत्येक पुस्तक खरिद गरेर सहयोग गरौँ, हातमालो गरौँ।
आउनु यहाँ दास त
आउनुहोस् नगरवासी दाजुभाइ, आउनुहोस्, आउनुहोस् आदरणीय जन समुदायहरू,
के के लेखिएको रहेछ हौ छोरी? निकै पढ्दै हुनुहुन्छ, पढ्नुहोस् पढ्नुहोस्,
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
पल्टाउनु न, के के लेखिएको रहेछ।
यो एउटा मेरो फोटो।
छोरी यताबाट ल, अहिले भग्नु है त। यहाँ जानु जानु, अङ्कलले उ गरिदिनुहुन्छ त्यहाँ त्यो साइन।
यहाँ एउटा यहाँ फोटो खिच्ने, ए बाबु यहाँ फोटो खिच त ल,
म पनि अहिले खिच्छु मेरो पनि।
फोटो खिच। सानो नानी अघि कुदाउँदै गरेर देखाएको थिएँ।
हजुर हजुर, ओ त्यो लिनु न मजाले। कहाँ जान्छु भन्दै थियो दादाहरू? कहाँ जाने भन्दै थियो? लड्नुहुन्छ क्या?